आउनुहोस् ल, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यी धमाधमी उहाँ सासु आमा हेर कति खुसी। आमा आनी फुपू आनी।
आनी आनी
अब यो के भन्छ अहिले आमा? यो
दियो बत्ती कलास टिका ख्याप्पा।
टिपा ख्याप्पा। ल पैसा त दसैँमै राख्नु भएछ नि अहिले।
हजुर हजुर,
यो चाहिँ किन राख्नुभएको आमा पैसा?
यो यहाँ खाली हुन गर्नु हुँदैन नि, कम्पनी चाहिन्थ्यो, अहिले कम्पनीको चलन छैन नि।
ए हजुर हजुर, हो हो हो। आलुमाथि यो दियो। हजुर, ए अगरबत्ती आलुमाथि।
यहाँ आलु यहाँ यसमा बाल्ने।
ए यो चाहिँ तपाईँहरूको भाषामा के भन्छ?
नाङ्साल भन्छ।
नाङसल।
नाङसाल भन्छ हाम्रो नाङसाल।
आज अब कति खुसी हुनुहुन्छ आज?
एकदम खुसी खुसी छौँ।
तपाईँ त अघि रुँदै पनि हुनुहुन्थ्यो नि,
अहिले हाँस्यो।
अनि भक्का नै छुट्याएर अब भदै नै रुन्छ त सर, कस्तो लाग्छ त आफूलाई भन्नु त? म त कस्तो भएको त भदै नै रुको देखेर नि म त कस्तो
भर्खर नै छुट्यो है।
ए पवित्रे
भएँ।
अब हाँस्नुहुन्छ है,
मम्मी तपाईँ हिजैतिर थपक्कै जानुभएको भए यत्रो उयो केही गर्नु पर्थेन भन्दै रोएपछि कस्तो हुन्छ आफ्नो मन?
अब चाहिँ हाँस्नुहुन्छ नि।
अब त हाँस्ने।
ल हाँस्नु एकचोटि कसरी हाँस्नुहुन्छ हेर्नु त।
खुसी खुसी खुसियाली।
अनि यहाँ सुन्नु न, तपाईँ पनि रिसाउँदै हुनुहुन्थ्यो नि अघि त, अहिले
दिदी तेल ल्याउनु न यहाँ। अनि बाङ्गो कुरा गर्दा त कति रिस हात त गुजुक गुजुकै भएको थियो।
कस्तो लागिरहेछ?
एकदम खुसी छ, एकदम धेरै खुसी।
खुसी छ नि? अब भित्रमा तिहार बनाउँदै हुनुहुन्छ होइन?
एकदम तिहार जेठानीलाई भित्राइन्छ भवसान गरेर।
ल तपाईँ देउरानी।
पातलो भयो नानी, बाक्लो गरौँ न, बल्दैन यस्तो।
ल अब यसमा भाले पनि ल्याउनुहुन्छ कि के हुन्छ अब?
हो र भाले चाहिँ रातिको भइसक्यो दाजु।
अब भाले त अहिले छैन होला।
कहाँ उठाएर बसिहाल्नु?
ओथारा होइन, मतलब भाले अब कहाँ छ खोज्नु पर्यो। ठिकै छ, बुढो बिहे हो भन्नु, पछि ल्याउला नि त भाले पनि।
हामीलाई त चाहिन्छ नि फेरि।
हुन्छ, अब त्यो भाले नै नल्याएर खुट्टा भयो भने पखालाउला।
ल ल म एकछिन बाहिर निस्केँ, बाहिरको भिडबाट पनि फेरि म एकचोटि दोहोऱ्याउन चाहन्छु तपाईँहरूलाई नि। ल यतिखेर तपाईँहरूको गाउँमा नयाँ बुहारी आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर एकदम राम्रो।
ल सबै खुसी हुनुहुन्छ यहाँनिर, एकदम खुसीले हाँस्नुभएको नि होइन?
सबै सबै नयाँ हो, सबै सबै हो।
लाज भुतुकै भएर त होइन नि? आमामा ल डाक्कै छोडेर हाँसिराख्नुपर्छ, तपाईँले देखिराख्नु भएको छ।
ल भाग्नु नभाग्नु।
ल
अब घरमा हो ठाकन ठुकुन कोही बेला पर्छ, बुढाबुढीको कुरा हुन्छ, त्यो बेला यस्तो हो त्यो कुरा त यस्तो हो भनेर भनिँदैन नि। जस्तो सुकै रिस उठे पनि यो कुरा निकालिस् भने चाहिँ कुरो बिग्रिन्छ है। पुरानो कुरा उठाउने होइन। लु भन्ने मजाले भन्ने, म गर्दिनँ। अब घरमा होइन सर, घरमा त अब डिस्कस त पर्छ, बुढाबुढीको त कोही न कोही बेला त केही न केही त पर्छ।
पर्छ पर्छ।
त्यो परेको बेला तँ यस्तो भनेर भन्यो भने त कुरो त बिग्रिन्छ।
ल तपाईँको
भन्ने कि नभन्ने मजाले भन्ने ल।
ल्याउनु
म अब आफ्नो घरमा होइन सर, र यसो नानीहरू हेरचाह गरोस्, खानाहरू खुवाओस् टन्नै, यसो कपडाहरू धुइधाइ गरोस्। अब म बुवा बिरामी यस्तो अवस्थाको छु, अब निको नहुन्जेलसम्म मैले हेर्ने अवस्था भएन। अब आमाले नै हेर्नै पर्यो र मलाई
त्यो त हो कि तपाईँले चाहिँ अब पुरानो कुरा ल्याएर गाली गर्नुहुन्छ हुन्न भन्ने कुरा चाहिँ हो क्या?
ल्याइँदैन सर, ल्याइँदैन।
हजुर गर्नुहुन्न? पक्का हो?
कहिले
पक्कै हो।
पक्का हो नि?
हजुर हजुर,
बाँचै हो नि?
सुन्नुभएको छ नि, आमाहरूले सुन्नुभएको छ नि, ज्वाइँले पनि सुन्नुभएको छ नि।
पहिलादेखि
भोलि यो कुरा फेरि तिम्रो मुखबाट ननिक्लोस्, यस्तो हुनु फेरि यस्तो यस्तो भनेर चाहिँ।
अब आइन्दादेखि यस्तो सर, अब आइन्दादेखि यस्तो नहोस् पनि जिन्दगीमा होइन, र राम्रो आफ्नो घर गरी खाएको बसेको राम्रो।
पहिले सिन्दुर पोते पनि भएको थिएन, तर ती तिनजना दुई दुईटा सन्तान जन्मिसकेको थियो। त्यो सिन्दुर पोते नगरेको कारणले पनि अलिकति तलमाथि ठक्का ठुक्टुक भइरहेको रहेछ। अब भने दुईटा सन्तान पनि छ, अब दुईटा छोरीहरू पनि छ, सँगै अब आज सिन्दुर पोते पनि गरिँदैछ होइन, सिन्दुर पोते पनि गरिँदैछ।
एक रुपियाँ हालेर जानु।
र यहाँनिर भने तामाङ संस्कार संस्कृति अनुसार चाहिँ यहाँनिर अब भित्रिँदैछ। त्यसमा पनि एकदम रमाइलो हुनेछ तपाईँहरूलाई होइन। त्यो पनि दुईचोटि भित्राइयो क्या यहाँनिर, सिङ्गो गाउँ यत्र खुसीले गदगद भइरहेछ। यहाँपट्टि पनि नाची पनि राख्नु भएको छ, त्यो भिडियो पनि म तपाईँलाई यसमा जोड्नेछु।
हजुर
बिते भए नाच पनि हालिदिन्थ्यौँ होइन।
हजुर हजुर
अहिले अब त्यही पनि हामी खुसी नै छौँ, गोलीबाटै पनि धेरै धेरै धन्यवाद त्यही भन्न चाहन्छौँ
ल ठिक छ। आज फेरि दुईचोटि बुहारी भित्रेको छ नि, कस्तो लागिरहेछ यतिखेर?
खुसीको माहौल छ हामीसँग त।
एकदम है, मकैबारी डोर्याम डोर्याम है,
धेरै धेरै। मकैबारी दराम दराम, अब अहिले त धानबारी छ, धानबारी दराम दराम।
हिलोबारी गऱ्याम गऱ्याम
हिलो बारीको गरम गरम छ यहाँ।
देख्दै हुनुहुन्छ है। ल
म त बाटो दिन्न है।
ल ल, बाटो दिनुहुन्न अरे?
ल लु, के के दिन्छु भनेर फुकाउँछ, लु फुकाओ।
होइन, हामी बुहारी दिन्छौँ, बुहारी दिन्छौँ हामी।
हजुर, पक्का बारी।
बुहारी बुहारी।
लु लु लु, त्यसो भए खुल्दियो ल।
ल ल ल, अब के गर्नु पर्यो?
भित्र बसेर अब यो लिएर बुहारी बस्नु पर्यो।
अब यो लिएर लु बुहारी, ल बहिनीले अब यो टिप्नु पर्यो निहुरेर, 90 डिग्रीमा निहुरिनु पर्ने भयो क्या अब। ल ल
बिस्तारो।
दाहिने खुट्टा भित्र लाउनु पर्यो।
ल, देब्रे दाहिने, अब देब्रे, होइन दाहिने दाहिने, हो हो त्यो कुरा हो।
दाहिने हो।
ल बुहारीभित्र ल, अब ल ल, अब यो
आज चाहिँ साथीले दिएन जस्तो लाग्यो।
ल
पहिला त अब मिलाइजुली आएर ल ल ल समाउनु एउटा समाउनु।
एउटा हातले समातिदिनु। ल ल ल
तिमीले बोक यो।
ल ल है, अब
ल।
ल
जेठानी।
ल ल ल ल, यतिखेर भने हाम्रो एकदम बेहुला र बेहुली भित्रिने क्रममा म पनि अब भित्रै छिरेँ है त।
छोड्नु छोड्नु लड्दैन।
ल पूर्व फर्काउनु पर्यो होइन बेहुला बेहुली? सर यताबाट यता यहाँ ल, पूर्व यस्तो पर्छ होला,
पूर्व यस्तो हो।
यस्तो पर्छ होला पूर्व है। लु बस्नु न बहिनी, ल ल सैलाले पनि राखौँ हाम्रो सेउला सैला बेहुलाले। लु त ल आउनु तपाईँ पनि। उहाँ कसरी मुढा मात्रै बस्नुहुन्छ कि भुइँमा पनि बस्नु सक्नुहुन्छ?
बस्नु सक्नुहुन्छ भुइँमा? मुढा देऊ त ल। ए मुढा देऊ न, मुढा मुढा।
होइन लामो लामो खालको
भुइँमै ल, भुइँमै बस्नु त।
दाहिने बेहुला बस।
ल ल ल।
कहाँ यता बेहुलीको साथी चाहिन्छ चाहिँदैन?
बेहुलीको साथी खोइ?
तपाईँ त तपाईँ भाइ होइन, तपाईँ यहाँ बसिहाल्नु।
हजुर हजुर।
ल लक्कै लक्कन्डे, ल लक्कन्डे, ल लक्कन्डे।
फेरि ल।
खोइ अब यहाँ बेहुलीको साथी भाउजू भन्ने खोइ छ भाउजू? ल लक्कन्डे। खोइ अब यहाँ बेहुलीको साथी भाउजू भन्ने खोइ छ भाउजू? भाउजू भन्ने ल्याउँ त यहाँ।
यहाँ त बडेमालाई अगाडि टिका लाउनु त बडेमालाई बोलाउनु खै।
ल ल खोइ यहाँ बेहुलीको साथी,
ए बडेमा आउनुभएछ त।
लु चुरा लगाइदिनु ओए साइली चुरा दिन्छ
बेहुलीको साथी खोइ?
ल फुपू बसौँ ल।
अरविन्द
ए ल हुन्छ फुपू, ल ल ल ल,
चुरा अहिले लगाइदिनु कि सिन्दुर पोते गरेर लगाइदिनु?
लोकन्दे त भाइ बस्नु मिल्दैन होला।
भाइ त हो नि,
ए हो
अहिले एकछिनै चुरा लगाइदिनु न त दिदीलाई।
हो त
चोरा चाहिँ लगाइदेऊ न।
हो नि है फेरि।
लु न छिटो।
होइन? तपाईँले कि यहाँ बुढाले लाउने?
ए
हामीले लगाइदिँदा हुन्छ नि त यो चुरा त।
ए हुन्छ,
पोते पो उहाँ दाइले लगाइदिनु हो त।
अच्छा
हामी जेठानीलाई एकदम राम्रो गर्ने।
ए तपाईँले बनाउनु पर्यो है। ल हो, जेठानी अनि हाँस्नु पर्यो के? कहाँ अब त कालो मुख लगाएर बस्नु हुने त अनि कि खुसी हुनुहुन्न हौ?
यो माया के हो, आगो कि पानी जस्तो।
खोइ हाँस्दै भएन त।
त्यही मायाले रुवाउँछ, त्यही मायाले हँसाउँछ भने जस्तो भयो क्या हो।
हजुर ल, यहाँ सबै हाँसिराख्नु पर्छ होइन। ल कस्तो लाग्यो त तपाईँको श्रीमतीको हातमा त रातो चुरा छिरिङ छिरिङ भयो नि त आज त। अनि रमाइलो छ नि?
हजुर भयो, रमाइलो।
आङ छिरिङ छिरिङ त भएको छैन?
छैन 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 सर।
भएको छैन नि।
छैन।
बोतलमा ल्याउनु नि।
अब कसरी टिको टालो लगाएर सिन्दुर कि?
टिका टालो गरेर हौ।
लु आमाले होला नि त, अब आमाले होला नि त।
सिन्दुर लगाउनु।
हो र।
ल
ए त्यो बासी नहुन।
कसरी हो?
लु चेरी सिन्दुर यो किन ल्याऊ?
त्यहाँ पानी ल्याउँदा अलिकति हात गर्नु पर्यो, त्यति त लाउनु भएन।
के ल ल हात त धुनै पर्यो।
हाम्रो म त होइन ल, यहाँ चाहिँ आमाले छोराले टिका ग्रहण गर्दै हुनुहुन्छ। अब यहाँ
आशिकै आशिक गरी खानुपर्छ।
आशिक दिनुहोस्,
सिधै लाउँदैछु।
आशिक मजाले अडिनु भन्नु है।
मजाले अडिनु, राम्रो गरी खानु, बाजेर नहिँड्नु। अब फेरि फेरि चाहिँ दोहोऱ्याउनु नपरोस् है।
अब चाहिँ फेरि जोडेर बटुल्न सक्दिनँ।
आमाले यतिखेर भने आशीर्वाद दिँदै हुनुहुन्छ। आमाले भने बुहारीले दुईचोटि भित्र आउँदै हुनुहुन्छ, पहिले पनि भित्राउनु भएको थियो, फेरि पनि भित्राउनु हुनुहुन्छ।
पहिले त टिका लगाएको थिएन, अब चाहिँ टिका लगाए, अब चाहिँ हाम्रो बुहारी भयो।
कुलमा भित्राउनु भयो है आमा? ल ल, अब त खुसी होला नि त, कुलमा भित्रिनु भयो नि त।
कुलमा भित्र अब चाहिँ।
अलिक साह्रो भन्नु न।
हजुर।
ल सुन्नुभयो, अब कुलमा भित्रिसक्नुभएको छ, आमाले आशीर्वाद दिइराख्नु भएको छ।
आशिकै आशिक लु, राम्रो गरी खानु, अक्षता जसरी टाँसेको त्यसरी बस्नु।
यो जसरी यो अक्षता जुन टाँसेको छ,
होइन त खोइ पोते नलागिकन टिको लगाएको।
होइन अब टिको लगाएर अब
होइन अहिले अब सिन्दुर लाउनु पर्छ,
ल शत्रु नलागोस् नि। ल
बडेमा कानमा फुलसिउरी दिनु एउटा
ल
फुल पनि अनि आएकै छ त हौ।
ल, अलि बुढो बिहे हो नि त।
लगाइदिनु है बडेमा, मैले गरेको थिएँ फ्याल्नु।
ल ल भएन, एउटा सानो राखिदिनु
खोइ भएन।
एउटा पातवटा त आउँथ्यो नि फुलै।
ल ल, के भन्नुहुन्छ बुहारीलाई?
ल बुहारीलाई राम्रो होस्, राम्रो गरी खानुपर्छ, मान्छेको छेउमा चिबाले नहोस्।
ल ल, अब सिन्दुर लगाउनुहुन्छ होइन? लु सिन्दुर दिनु। अब
नानीहरूले नि त टिका लगाइदिनुहुन्छ होला नि त।
आफ्नो आमाले छोरा बुहारीलाई टिका टालो गरेर आशीर्वाद दिइसक्नु भएको छ भने अब भने
यहाँ उता फर्किन।
यतै फर्किनु अब सक्नु भएन भने अब हो। अलि अब दाइ चाहिँ अलिकति अशक्त हुनुहुन्छ, त्यो भएको हुनाले पनि उहाँ उठ्नु सकिराख्नु भएको छैन।
यता फर्किनै हो, त्यसले हुँदैन भनेर कसो बस्नु भएको त हो नि।
ल अब त घुँडा बोकाउने, खुट्टै बोकाउने, अब त भइगयो नि त होइन? खुसी। ल सिन्दुर दाइ, सिन्दुर लाउँदिनु तयारी हुनुहुन्छ, कस्तो लागिरहेको छ यतिखेर?
हजुर
एकदम खुसी साथले खुला मनले लगाइदिनु
एकदम तयारी सही छ।
हो पक्का हो नि?
हजुर
रबिन सर
एकदम राम्रो होस् भनेर।
ल
लु लगान गो लगान गो भन्छ हाम्रो छेत्री बाहुनले चाहिँ।
ल ल है ल, ठिक, ल ल है,
तपाईँहरूको चाहिँ के भन्छ?
चढाउनु त्यहाँ। ल अब भने
यस्तो सानसुचुचु गरेर भइहाल्छ।
हाम्रो दाइले चाहिँ यतिखेर खाँचो चुचुच भन्नु न, अलिक साह्रो
आकाशतिर पनि हाल्नु, जमिनमा आकाश,
सुत्त सुत्त मात्रै भन्नु चाहिँ क्या हो?
अब आकाशमा यस्तो,
त्यो कोटी देवताहरूलाई सबैलाई साथी राखेर
अब भुइँमा,
कसैको आँखा नलागोस्।
अब नाक नगेनीलाई भुइँमा हाल, भुइँमा चढा।
हाम्रो बुढीलाई आँखा कसैले नलाउन् भन्नु होइन।
हो,
ल अब तपाईँले टिका लाउनु के अरे सिन्दुर लाउनु आँटेको छ, कति खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ? हेर्नु त एकचोटि आँखा खोलेर यता सिधा हेर्नु न। हो त्यसरी ल
बाङ्गो रहेछ, सिधा लगाइदिनु न।
यस्तै हो
ल त्यहाँ मिलाइदिनु न।
बाङ्गो
यहाँ सिउँदो बाङ्गो छ क्या,
ल त्यो सिउँदो मिलाइदिनु है, अब बाङ्गो नपार्नु है, सिउँदो सिधा बनाउनु है।
छोरालाई।
निधार सिधा।
कस्तो लागिरहेछ अहिले सिन्दुर लाउँदाखेरि?
एकदम राम्रो भयो।
खुसी हुनुहुन्छ नि?
हजुर सर, पक्कै यति लगायो चाहिँ आफ्नो श्रीमती भइगयो अरे सबै।
पक्का हो नि? ल आमा खुसी हो?
हो हजुर,
ल लगाउनु त। ल ल यतिखेर भने सिउँदो फुटाइराख्नु भएको छ, एकदम तयारी अवस्थामा हुनुहुन्छ दाइ, एकदम खुसी पनि हुनुहुन्छ।
उठेर
ल अब बेहुला अब सघाउनु पर्यो नि यहाँनिर, अब उठ्ने अरे।
तेरो सक्नुहुन्छ।
ल उठेर लाउने अरे।
ए दाइ उठ्ने हो?
ल ल है बेहुला उठ्ने भयो है।
अरे दाइ उठ्ने हो भन् त म त।
लगाइदिनु ल।
ल ल
यहाँदेखि सट्टै यहाँ लगाइदिनु।
ल अब ठिकै। ल ल देख्नुभयो ल, यहाँनिर जुम गरेर हेर्नु ल।
मागिन्छ जसो।
ल ल यो शुभ लगान भयो, शुभ लगान भयो, शुभ लगान भयो है। ल
अलि भरे
ल ल
अलि समय।
अब यहाँ लगाइदिए, ठुलो लगाइदिए कि अनि छ्याप्प गर्ने।
ल चोरौँ। ल ल यतिखेर भने सिन्दुर लगाइसक्नु भएको छ र तपाईँले देखाइरहेको छु मैले।
यहाँ ठुलो लगाइदिए, यहाँ
ल
अब छ्याप्प
ल
लु भयो, लु भयो।
अब यस्तो
हो, यस्तो छ्याप्प गर्न।
ड्याम। ल ल अब के गर्नु पर्यो? अब पोते। ल ल ल है, अब तिम्रो भने पोते लगाइराख्नु भएको छ। ल ल शुभ लगान भयो, शुभ लगान भयो। ल ल ल एकदम सिन्दुर पोते मिलाएर लगाइराख्नु भएको छ।
यो त बेहुलीको हातमा दिनुपर्छ।
ल त्यो जिम्मा होइन, उता श्रीमानले जिम्मा दिनुहुन्छ, श्रीमान देउलाले। ल जिम्मा दिनु। ल अब राख्नु है तपाईँ यो तिम्रो जिम्मा भन्नु। ल
ल तिम्रो यो
सुन्ने न त।
राम्ररी राख्नु।
राम्ररी राख, तिम्रो यो मैले दिएको हो र जतनसँगले राख्नु पर्यो। अब त्यही।
अब खुट्टा ढोक्नु।
ल अब बुहारीले खुट्टा ढोक्नु बेला भयो। ल ल है ल दर्शकबिन, अब सिन्दुर पोते भइसक्यो भने अब चाहिँ बुहारीले चाहिँ श्रीमानलाई ढोक्दै हुनुहुन्छ। ल ल ल सबैले ताली लगाउनु होला। ल अब कस्तो, अब के हुन्छ, अब तपाईँहरूको संस्कार हुन्छ। ल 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 फोटो पनि खिचिदिनु होला बुढा।
अँगालो मार रे।
यहाँ यो पल भनेको फेरि फर्केर आउँदैन होइन। ल फोटो खिच्नु होला, फोटो पनि खिचिदिनु होला। हो ल
फेरि बन्यो है घर चाहिँ, सकियो घर फेरि बन्यो है।
ल
लु यता हेर्नु पर्यो।
ल ल हाँस्नु पर्यो क्या, अब हाँस्नु पर्यो, तपाईँ हाँस्नु न।
बस्नु भएन क्या हो, बाङ्गेन भयो।
ल ल सिधा हुनु है, बाँकिनु भएन अब। ल अब कसो हुन्छ? ल
यता दिदी पुस्कार हाँस्नै भएन, दाइ मात्रै हाँस्नु भइरहेछ।
ल हल्का हल्का ओठ हलाउनु भयो।
भनेर हानिदिनु नि हौ त एउटा गाना यार।
ल अब तपाईँले अब के भन्नुहुन्छ
हजुर श्रीमतीलाई हजुर हजुर भनिन्छ।
श्रीमतीलाई, के भन्नुहुन्छ अब? I love you भन्नुहुन्छ? भन्नु त ल फर्केर।
I love you.
तपाईँ के भन्नुहुन्छ अब?
लभ you त भन्ने होला नि।
भन्नु
श्रीमान
ल भन्नु न ल, अलिक मजाले। सेम भएन, ल मजाले भन्नु न। ल उहाँले पनि स्वीकारिसक्नु भएको छ। हाम्रो सम्पूर्ण टिमबाट पनि मुरी मुरी धन्यवाद छ र नयाँ जीवन साथी नभनौँ, उहाँले फेरि परिवारमा कुलमा भित्रै सक्नुभयो। बिचमा सानो झमेला भएको थियो तर पारिवारिक समस्याले गर्दा पनि उहाँहरू एक अर्कामा टाढा बस्नुभएको थियो र पुरा यतिखेर मिलन भइसक्नु भएको छ। परिवारले सबैले यतिखेर सम्मानका साथ भित्राउनु भएको छ, दियो गिलासका साथ एकदम यहाँ बाचा कसम खुवाएर यतिखेर उहाँले के अरे भित्राइसक्नु भएको छ। र हाम्रो तर्फबाट पनि उहाँ दुई जोडीको शुभ विवाहको शुभकामना।